दर्शकवृन्द नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर श्रोता हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस्, किनकि ताजा अपडेटका साथ हामी तपाईंमाझ पल पल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईहरूलाई राम्रो लागिरहेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जहाज दुर्घटनादेखि लिएर नेपाली राजनीतिका गतिविधिबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोधेको निर्वाचन आयोगले चित्त बुझ्दो जवाफ नदिएकालाई जरिमाना गरेको छ। गत स्थानीय तहको चुनावमा स्पष्टीकरणमा चित्त नबुझाएको आयोगले संघ र प्रदेशको चुनावमा भने कडा रूपमा प्रस्तुत हुँदै जरिमाना समेत गरेको हो। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वार, शिक्षक, कर्मचारी, जनप्रतिनिधिलाई 5 देखि 25 हजार सम्म जरिमाना तिराएको जनाएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा 12 को पचरौता नगरपालिकाका प्रमुख जलन्धर सिंह जयसवारलाई सबैभन्दा बढी धेरै 25,000 रुपियाँ जरिमाना तिराइएको छ। काठमाडौँ एका प्रतिनिधि सभा सदस्य उम्मेद्वार पुकार बमलाई आचार संहिता उल्लङ्घनमै आयोगले 5,000 रुपियाँ जरिमाना गरेको छ। त्यस्तै काठमाडौँ 16 का वडाध्यक्ष मुकुन्द रिजाल, अछामका साफे बगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक तिलक कुँवर, जनता आधारभूत विद्यालयका शिक्षक जीवन यादव र व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अधिकृत गोकुल बस्तीलाई प्रति व्यक्ति 5,000 रुपियाँ जरिमाना गरेको छ। 1 कार्तिक 25 गतेसम्म प्राप्त स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएकाले विभिन्न उम्मेद्वार, जनप्रतिनिधि र कर्मचारीलाई कानून बमोजिम जरिमाना सहित कारवाही गरिएको निर्वाचन आयोगका उपन्यायाधीश वक्ता गुरु वाग्लेले जानकारी दिएका छन्। फिल्डबाट आएको प्रमाणका आधारमा आचार संहिता उल्लङ्घनमा कारवाही अगाडि बढाइएको उनको भनाइ छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनबारे अनुसन्धान गर्न सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई लेखी पठाएको छ भने आचार संहिता विपरीत भएका कार्य रद्द गर्न निर्देशन दिएको छ। दर्शक महानुभाव, त्यसैगरी रूपन्देही क्षेत्र नम्बर 2 का नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलले विकासको नाममा कसैको उठीबास नहुने दावी गरेका छन्। मोतीपुर औद्योगिक क्षेत्र, तिनाउ दानव करिडोर लगायत विकास योजना अगाडि बढ्दा त्यस क्षेत्रका नागरिकले घरबास जाने चिन्ता गरिरहेका बेला उनले कुनै पनि नागरिकको घरबार खोसेर विकास योजना अगाडि नबढाउने बताएका हुन्। मोतीपुर औद्योगिक क्षेत्र र तिनाउ दानव करिडोर दुवै विकास योजनाले नागरिकलाई आफ्नो स्थान छाडेर हिँड्ने गराउने छैनन्, बस्ती नहटाउने प्रतिबद्धता छ। उनले भने विकासका नाममा स्थानीयको उठीबास भने हुँदैन। आइतबार रूपन्देहीको सैन्य महिनामा आयोजित चुनावी प्रचार कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले परनिर्भर अर्थतन्त्रले मुलुक धरापमा परेको बेला ठूला परियोजनाहरू समयमा सक्न सकेर उपयोग गर्न सके मात्र मुलुक समृद्ध बन्ने बताएका छन्। यस क्षेत्रको औद्योगिक विकास गर्न, आर्थिक गतिविधि बढाउन र रोजगारी सिर्जना गर्न औद्योगिक क्षेत्र छिटोभन्दा छिटो सक्नुपर्नेछ। उनले भने नदी नियन्त्रण, बस्ती संरक्षण र सिधा औद्योगिक कच्चा पदार्थ र सामग्री सिधा ढुवानीका लागि तिनाउ दानव करिडोर अत्यावश्यक छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा झापा 3बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राजेन्द्र लिङ्गदेनले आफ्नो सांसद पदको कार्यकालमा आफ्नो क्षेत्रका जनताले विकास के हो भन्ने थाहा पाएको दावी गरेका छन्। 2074 सालमा आफू सांसद बनेपछि मात्र झापा 3का जनताले विकास देखेको उनको दावी छ। झापाको भद्रपुरमा हिजो शनिबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा एमालेको बलियो साथ र विकासप्रतिको लगावका कारण यसपटक पनि आफूलाई मतदाताले मत दिने बताएका छन्। झापा 3मा राप्रपाको नेतृत्व हुँदा विकासमा क्रान्ति आएको दावी गर्दै गएको 5 वर्षमा उक्त क्षेत्रमा विकासको लहर आएको उनले बताएका हुन्। उनले भने यस क्षेत्रका जनताले कालो पत्रे सडक हेर्न पनि बिर्तामोड पुग्नु पर्थ्यो, अहिले जताततै कालोपत्रे बाटा छन्। उनले आफ्नो क्षेत्रको विकास र नेपालप्रतिको राष्ट्रवादी भावनाले नै आफ्नो चुनावी मुद्दा भएको बताएका छन्। उनले हुलाकी सडक, मेची राजमार्गदेखि हात्तीबारसम्मका सबै विकासका काम आफूले नै गरेको दावी गर्दै प्रदेशसभा सदस्य वसन्त कुमार बानियाको पनि सहकार्य रहेको दावी गरेका छन्। विकासका काम आफूले गरेको भन्ने प्रतिस्पर्धी उम्मेद्वार नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाको प्रचार खारेज गरिदिएको दावी राजेन्द्र लिङदेलले गरेका छन्। झापा क्षेत्र नम्बर 3 मा भएका विकास निर्माणका काम सिटौलाले मैले गरेको भन्ने प्रचार मतदातालाई झुकाउनका लागि गरिएको प्रचार भएको लिङदेलको आरोप छ। केही दिन अघि आफ्नो क्षेत्रमा नेपाली कांग्रेसको नेतृत्वमा आदिवासी जनजाति महासंघको कार्यक्रममा आफूमाथि गम्भीर लालछना लगाउने किसिमको प्रचार गरिएकाले त्यस्तो दुर्प्रचारप्रति नलाग्न मतदातालाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि नेकपा एमालेको सरकार बन्ने दावी गरेका छन्। कैलालीको अख्तरियामा एमाले हिजो शनिबार गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले मंगिर 4 गतेपछि एमाले सरकार बन्नबाट कसैले रोक्न नसक्ने बताएका हुन्। मंगिर 4 मा हुने चुनावमा एमाले सरकार गठन गर्न सक्ने जनमत पाउने अध्यक्ष ओलीको दावी छ। मंगिर 4 पछि एमाले सरकार बन्छ, कसैले रोकेर रोकिँदैन। उनले भने चुनावमा भ्रष्टाचारीहरू पैसा दिएर मत किन्न आउलान्, पैसा खाइदिनु होला तर भोट नबेच्नु होला। अध्यक्ष ओलीले मंगिर 4 पछि एकीकृत समाजवादी पार्टी समाप्त हुने समेत ठोकुवा गरेका छन्। माधव नेपाल त यही चुनावबाट सिद्धिन्छन्। उनले भने माधव नेपालले कम्युनिस्ट आन्दोलनका विरुद्धका देश विरुद्ध, जनताको चाहना विरुद्ध र विकास विरुद्धका अपराधको सजाय माधव नेपालले यस चुनावमा पाउनेछन्। एकीकृत समाजवादीलाई खरानीको डल्लोको संज्ञा दिँदै उनले पानी सुके सँगै खरानीको डल्लो फुटेर सके जस्तै माधव कुमार नेपालको पार्टी सकिने ओलीको दावी छ। वामपन्थी आन्दोलन, राष्ट्रवादी आन्दोलन समाप्त पार्न विभिन्न साँठगाँठ गरेर 12 शक्तिसँग मिलेर आफ्नो घरमा आगो लगाउनेहरू अब सकिनेछन्। एमाले सिद्धाउँछु भन्नेहरू आफै सिद्धिनेछन्। माधव नेपाल, प्रचण्ड लगायतका मान्छेहरू क्रमशः सिद्धिँदै गएका छन्। माधव नेपाल त यही चुनावबाट सिद्धिनेछन्, हेर्दै जानुहोला। प्रचण्डका लागि कांग्रेससँगको सहकार्य चोक्टा खान जाँदा झोलमा डुबेको जस्तै भएको भन्दै ओलीले व्यङ्ग्य गरेका छन्। एमालेसँग तालमेल गर्दा 54 सिट जितेको माओवादीले अहिले भागबण्डा पाएको आधा सिट पनि जित्न नसक्ने ओलीको भनाइ छ। यसअघि एमालेसँग तालमेल गरेर 54 सिट जितेको थियो, अहिले ठूलो भाग खान खोजेका थिए, चोक्टा खान गएको बुढी झोलमा डुबे जस्तो भएको छ। माओवादीले लक्षित गर्दै अध्यक्ष ओलीले भने 40-45 सिट पाएको छ, त्यसको आधा पनि जित्नेवाला छैन। एमालेसँग एक्लै लड्ने सामर्थ्य नभएपछि कांग्रेसले गठबन्धन गरेको ओलीको भनाइ छ। साथै गठबन्धनले चुनाव जिते प्रधानमन्त्री को बन्ने र कुन पार्टीको कार्यक्रम लागू हुने भनेर पनि उनले प्रश्न गरेका छन्। गठबन्धनबाट अबको प्रधानमन्त्री को हो? अहिले आफू आफू प्रधानमन्त्री घोषणा गर्दै हिँडेका छन्। प्रधानमन्त्री बनाउने कुरामा सहमति छैन, नीति कार्यक्रम लागू गर्ने कुरामा सहमति छैन। त्यसकारण गठबन्धन होइन, राष्ट्रियता र विकासको मुद्दा बोक्ने बलियो शक्ति चाहिएको छ। त्यो शक्ति नेकपा एमाले मात्रै हो। ओलीले गेटामा संरचना निर्माण भइसकेको मेडिकल कलेज सञ्चालन नगरेर प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा मेडिकल कलेज खोल्न थालेको भन्दै विरोध जनाएका छन्। गेटामा मेडिकल कलेज सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उनले डडेलधुरामा सुविधा सम्पन्न अस्पताल भए पुग्ने बताएका छन्। डडेलधुराका डाँडामा मेडिकल कलेज पछि लैजाउला, संरचना तयार भइसकेको गेटामा पहिले सञ्चालन गरौं। उनले भने डडेलधुरामा भव्य अस्पताल बनाएर गेटा मेडिकल कलेज चलाउँ। ओलीले शनिबार नै कैलालीको लम्की र डोटीको दिपायलमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रतिगमनको खतरा कायम रहेसम्म गठबन्धन रहने बताएका छन्। लोकतान्त्रिक वाम गठबन्धनले चितवनले हिजो आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उनले प्रतिगमनका विरुद्धका लागि गठबन्धन बनेको स्पष्ट पारेका हुन्। अध्यक्ष दाहालले संविधान र गणतन्त्रको रक्षाका लागि गठबन्धन बनेको उल्लेख गर्दै निकै दुःख गरी गठबन्धन बनाइएकाले प्रतिगमनको खतरा नटरेसम्म कायमी रहन्छ, प्रतिगमनको खतरा कम हुँदै गएको भन्दै उनले थपे जति बेलासम्म राजनीतिक दुर्घटनाको खतरा रहिरहेको छ, प्रतिगमनको खतरा रहिरहेको छ, त्यति बेलासम्म गठबन्धन हामीले कायम राख्नुपर्छ। निर्वाचन एकताको प्रदर्शन गरेर गठबन्धनका उम्मेद्वारलाई विजय गराएपछि राजनीतिक दुर्घटना गराउन खोज्ने शक्ति पराजित भएर जाने उनको भनाइ छ। आगामी निर्वाचनलाई जनमत संग्रहको संज्ञा दिँदै उनले भने, यो निर्वाचन अग्रगमन र प्रतिगमन के रोज्ने भनेर आफ्नो मत जाहेर गर्ने समय हो। गठबन्धनको बहुमत सुनिश्चित रहेको भन्दै उनले अत्यधिक बहुमत ल्याउने दावी गरेका छन्। उनले भने, हामीले सरकार गठन गर्नका लागि मात्र गठबन्धन बनाएका होइनौं, यो देशमा स्थिरता र विकासका लागि हो। राजनीतिक दुर्घटनाबाट देश बचाउन गठबन्धन बनेको जनाउँदै उनले गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता जाहेर गरेका छन्। संविधानमा हस्ताक्षर गरेका दलहरूबाट नै संविधानमाथि प्रहार गर्ने काम भएको उनको भनाइ छ। चितवनवासीले विक्रमसम्म 2074मा विजय बनाएर विकासको मोडल दिने अवसर दिएको उनले बताएका छन्। उनले भने, चितवनमा धेरै परियोजना ल्याएर धेरै काम भएका छन्। सडक सञ्चालन, शिक्षा, रोजगारी सबै प्राप्त भएका छन्। अबको आफ्नो जीवन विकास र आर्थिक समृद्धिका लागि संकल्प रहेको भन्दै उनले कसैको डर धम्कीमा नलागी गठबन्धनलाई विजय गराउन आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष केशवलाल श्रेष्ठले शान्ति र समृद्धिका लागि विकासको पक्षमा लाग्न आग्रह गरे। उनले एकअर्काका बीचमा इमान्दारिता प्रस्तुत गर्नुपर्ने बताए भने राष्ट्रिय जनमोर्चाका कार्यकारी अध्यक्ष रश्मिराज नेपालीले स्थायी सरकार र देशको समृद्धिका लागि गठबन्धन बनेको र यसलाई जिताउनु पर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार अमेरिकाको डलास राज्यमा एयर सोको क्रममा दोस्रो विश्वयुद्धकालीन दुई विमान आकाशमा ठोकिएका छन्। यी दुवै विमान निकै कम उचाइमा उडिरहेको अवस्थामा दुर्घटना भएको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा दुर्घटनापछि एक विमान दुई भागमा टुक्रा भएको र जमिनमा खसेको देख्न सकिन्छ। त्यसपछि विमानमा आगो लागेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार यी दुई मध्ये एक विमान बोइङ B-27 flying fortress थियो। दुवै विमान विक्रमसम्म विक्स ओभर डलास एयर सोमा भाग लिइरहेका थिए, जसलाई दोस्रो विश्वयुद्ध एयर सो पनि भनिन्छ।